हेलो, जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई। आदरणीय सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज म सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 मा आएको छु। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 यो भूगोलको जानकारी पक्कै पनि सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 को भूगोल उत्तरतर्फ साझेदारी सामुदायिक वन पर्दछ भने यसको दक्षिणतर्फ महेन्द्र राजमार्ग पर्दछ। पूर्वतर्फ वडा नम्बर 7 सिमाना पर्दछ भने यसको पश्चिमतर्फ वडा नम्बर 5 पर्दछ। भूगोलले महेन्द्र राजमार्गदेखि लिएर उत्तरतर्फ जंगलतर्फ रहेको यो वडा नम्बर 6, यो वडा नम्बर 6 को गछिया पुल नजिकको मासतिरको जुन यो चोकमा म अवस्थित छु। पक्कै पनि आदरणीय सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज म जुन यहाँ उपस्थित छु पक्कै पनि यो नेपालका राजनीतिक पार्टीहरूले आज जुन मिसन 84 मिसन 84 भनेर हिँडिरहेको छ, तपाई हामी सबैलाई अवगतै छ, जानकारी नै छ। सामाजिक सञ्जालमा होस्, फेसबुकमा होस्, युट्युबमा होस्, हरेक कुरोमा मिसन 84 मिसन 84 भनिरहेको छ। अब यो मिसन 84 भनेको के हो भन्नुहुन्छ भने मिसन 84 आइसकेपछि मेरो सत्ता आउँछ, मेरो पार्टीको मेयर हुन्छ, मेरो पार्टीको मन्त्री हुन्छ, मेरो पार्टीको वडाध्यक्ष हुन्छ, अनि मेरो शासन व्यवस्था आइसकेपछि पखलास त पार्टीलाई भनेर एक आपसमा आरोप प्रत्यारोप गरेर हिँडिरहेका छन्, एक आपसमा जुवारी खेलिरहेका छन्। नेपाली जनताको पीर मार्का र भावनालाई कदरको त कुरा छोडौँ र यो मिसन 84 मिसन 84 भनिरहँदाखेरि मैले आज म सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को नागरिकको हिसाबले म यही जिल्लामा जन्मेको यही नगरको मानिस, आज मिसन 84 होइन, आज मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा हुनुपर्छ भनेर मैले मेरो नगर मात्र होइन, मेरो जिल्ला मात्र होइन, मेरो प्रदेश मात्र होइन, सिङ्गो देश दौडाको रूपमा निस्किरहेको छु। म आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउँदछु, यो मेरो अभियान भनेको कुनै यो व्यवस्था विरुद्धको पनि होइन र यो व्यवस्था फालेर अर्को व्यवस्था आउनुपर्छ भन्ने पनि होइन। यो मेरो अभियान भनेको मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा। पक्कै पनि हजुरहरूलाई थाहा छ, मैले बयान र व्याख्या गरिराख्नु पर्ने आवश्यक छैन। नेपाली जनतालाई हिजो 2007 सालभन्दा अगाडिका कुराहरू जुन 104 वर्ष जन्य राणा शासन चल्यो यो देशमा, त्यतिखेर नेपाली जनतालाई शिक्षा दिएन, नेपाली जनतालाई एउटा ढुङ्ग्रोभित्र राख्यो, नेपाली जनतालाई जुन पढ्न दिएन, राणाले विभेद गरौँ, यो निरङ्कुश राणा जहान्य राणा शासनलाई अन्त्य गर्नुपर्दछ भनेर हाम्रा अग्रजहरूले, तपाई हाम्रा सबैका अग्रजहरूले यो 104 वर्ष जुन जहान्य राणा शासन थियो, यस्तो क्रूर यातना थियो, जुन जतिखेर सती प्रथा थियो, आफ्नो श्रीमान जलिरहँदाखेरि जिउँदो नारीले त्यो सती प्रथामा जुन घाटमा दाह संस्कार नभइकन मुखले पट्टीभित्र थाङ्ना कोचेर ती नारीलाई जलाउँथ्यो, त्यो व्यवस्था थियो, जुन निरङ्कुश राणा शासन थियो, त्यो निरङ्कुश जहान्य राणा शासन पनि हामीले अन्त्य गरेर 2007 सालमा राणा शासन अन्त्य गरौँ। त्यसपछि व्यवस्था परिवर्तन हुँदै आइसकेपछि 2007 सालदेखि यता क्रमश 2007 सालको जहान्य राणा शासनको अन्त्य, त्यसपछि 2017 सालको पञ्चायती व्यवस्था, 2036 सालको जनमत संग्रह, 2046 सालको बहुदलीय व्यवस्था, 2052 सालको सशस्त्र 10 वर्ष जनयुद्ध र 2062-63 को महान जनआन्दोलन पछि पनि आज नेपाली जनता जस्ताको त्यस्तै जहाँको ती रहिरहनु पर्ने आवश्यक भएको छ। पक्कै पनि तपाईँ हामीलाई थाहा छ, यहाँ अहिले गएका नयाँ पार्टी होस् या पुरानो पार्टी होस्, विदेश जानको लागि रोक्ने, युवा महिलालाई रोक्ने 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 रोक्ने, धेरै विदेश गयो, धेरै विदेश भन्छन्। पक्कै पनि यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क भएको भए यहाँ हामी गछिया खोला नजिकै गएर भए पनि हामीले हाम्रो रोजीरोटी गर्थ्यौं। हामीले यहाँ नजिकैमा रहेको रिलायन्स कम्पनीमा गएर काम गर्न सक्थ्यौं। हामीले हरेक काम एउटा सानो काम 5-10 हजारको 15 हजारको काम पनि गर्न सक्थ्यौं, तर हामीलाई त्यो पैसाले पुग्दैन। छिमेकी वल्लो घरको नरबहादुरले पनि बोर्डिङ पढाउँछ, पल्लो घरको रामबहादुरले पनि बोर्डिङ पढाउँछ, बीचको श्यामबहादुरले के गर्ने? श्यामबहादुरले सहकारी संस्थाबाट पैसा निकालेर विदेश जानुपर्छ कि त घरमा पालेको एउटा मौ भैँसी पनि बेचेर विदेश जान बाध्य हुनुपर्छ। पक्कै पनि एउटा नेपालमा केही गरौँ भने सहकारी संस्था साना किसानबाट निकालेको जुन 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ पैसाले आज एउटा सिटी सफारी कुदाउनुपर्छ। यदि त्यो किन्न सकेन भने एउटा साउलाई दिनको 500 रुपियाँ तिरेर हामीले सिटी सफारी कुदाएर बाँच्नु बाध्य र विवश छौँ। पक्कै पनि आदरणीय सुन्दर हरिजा नगरपालिका वडा नम्बर 6 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म टाढाको मान्छे होइन, यही नगरको नागरिक वडा नम्बर 5 हो कृष्ण कुमार घिमिरे छेत्री। म आज हजुरहरूको घर दैलो आँगनमा मात्र नभई आज सिङ्गो देश दौडामा म बाहिर निस्किरहेको छु। हजुरहरूलाई म यो जानकारी गराउँदछु, एउटा मिसन स्वास्थ्य र शिक्षाको एउटा मात्र उद्देश्य हो। यो देशमा तपाईँ हामीले हाम्रा अग्रजहरूले विभिन्न पार्टीको भक्ति भएर लाग्यौं, पार्टीको राजनीतिक पार्टीको पछि लाग्यौं, राजनीतिक पार्टीको पछि लाग्दा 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 हामीले सम्माननीय प्रधानमन्त्री शेरबहादुर खड्ग प्रसाद ओलीलाई, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई, पूर्व प्रधानमन्त्री प्रचण्डलाई गाली गरिराख्नु आवश्यक छैन। हामीले यो गाली गरिराख्नु भन्दा अगाडि हामीले भोट परिवर्तन गर्नुपर्छ। पक्कै पनि भोट परिवर्तन गर्नुपर्छ। भोट परिवर्तन गरिसके पनि अनि बल्ल यी शासकहरू, यी नव सामन्तहरू, यी बादशाहहरूलाई त्यहाँबाट लडाउनको निम्ति, त्यो चढिरहेको घोडाबाट चिप्लाउनको निम्ति भोट परिवर्तन गर्नुपर्छ। यो भन्नुको तात्पर्य आज नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डताको रक्षार्थको निम्ति स्वयं नेपाली जनतालाई आफ्नो काँधमा जिम्मेवारी छ। तपाईँ हामी चुरमुराएर एक आपसमा हामी उठ्यौँ भने यो देशको लागि, यो जनताको लागि, यहाँको नागरिकको लागि, यहाँको स्तर विकास उन्नतिको लागि हामीले राम्रो काम गर्न सक्छौँ। तर एउटा पार्टीको वडाध्यक्ष जितेपछि यो वडा नम्बर 6 नभई देशभरि एउटा वडाध्यक्ष पार्टीको जितेपछि, नगरको नगर प्रमुख जितेपछि, यहाँको राज्य मन्त्री प्रमुख मन्त्री भइसकेपछि हामीले वडाको, नगरको, क्षेत्रको, प्रदेशको, केन्द्रको आदेश मान्दा मान्दै मान्दा मान्दै एउटा राम्रो उम्मेद्वार छ भने पनि यदि पार्टीको उम्मेद्वार छ भने उसले काम गर्न सक्दैन। किन सक्दैन भनेपछि शासन व्यवस्था, दलीय प्रणाली यस्तै भएको छ। त्यसकारण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पिर मर्का हरेक कुरो छ। तपाईहरूले गाडी गाडीमा, पजेरोमा, बलेरोमा, भोट भटेमा रात राति मासुका पोकाहरू प्लास्टिकमा ल्याएर दिन सक्छ। तपाईँले यो पार्टी ठुलो, हाम्रो मन्त्री गएपछि तेरो छोरीलाई जागिर लगाइदिउँला, तेरो छोरोलाई जागिर लगाइदिउँला भन्ने जुन यो प्रथा छ, यो प्रथा अन्त्य गर्नको लागि आदरणीय सुन्दर हरिजा नगरपालिका वडा नम्बर 6 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी जुनसुकै पार्टीमा भए तापनि, म हिजो कुनै बेला पार्टीमा थिएँ होला, तपाईँ कुनै अहिले पार्टीमा हुनुहुन्छ होला, तर पार्टीको कारणले आज हामीले त्यो नेतालाई पोस्ता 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 असार साउनमा चरणमा गएको गाईको नाकमा जुकाले टोकेर त्यो ढाडिएको जुका जस्तो यो नेताहरू भएका छन्। यिनीहरूका सात पुस्ताको लागि जग्गा जमिन किनेका छन्। यिनीहरूले हेलिकप्टर लगेर आफू 50-52 वर्षको बुढो भए पनि आज 22 वर्ष केटीहरू बिहा गरेका छन्। किन भन्दाखेरि सत्तामा पुगेपछि हेलिकप्टरमा ससुराली जान पाइँदो रहेछ यहाँ, होइन? जनता आज सिटामोल खान नपाएर मरिरहेको छ। आज यो वडा नम्बर 6 को आदरणीय आमा बुवा दाजुभाइहरू यो गछिया खोलामा बल्ल बल्ल एक टिप बालुवा चाल्नुहुन्छ, त्यो बालुवा बिक्री हुँदैन। साना किसानमा तिर्नुपर्ने किस्ता छ कि, छोरोलाई डट कापी किन्नुपर्ने छ कि, भरे बेलुका चामल ल्याउनु पर्ने छ कि, यो परिस्थितिको दास बनाइसकेको छ नेपाली जनतालाई यी हाम्रा नव सामन्त नेता भनाउनाहरूले। त्यसकारण यो पार्टीको पछि नलागिकन स्वतन्त्र व्यक्ति भन्नाले स्वतन्त्र पार्टी घन्टीको पार्टी आएछ भन्नु होला। फेरि स्वतन्त्र व्यक्ति जसरी हर्क साम्पाङ एउटा राईको छोरोले जोसुकैले जेसुकै भने पनि एउटा राईको छोरोले जुन आफ्नो कर्म गरेर देखाएको छ, त्यो जुन तपाईको धरानमा यदि पार्टीको एमालेकोले, काङ्ग्रेसकोले, माओवादीकोले, राप्रपाकोले, जसपाकाले, लोसपाकाले जितेको भए हर्क साम्पाङले काम गर्नु हुँदैन थियो। वडा नम्बर 17, 12, 13, 19 कतिमा पानी ल्याउन सक्दैन हुँदैन थियो, सक्नुहुन्न थियो। किन भन्दाखेरि पार्टीको आदेश मान्नुपर्छ। पार्टीको आदेश नमानेपछि 51 वर्ष, 50 वर्ष, करिब 5 दशक राजनीति गरेको नेकपा एमालेको भीम रावल जस्तोलाई त लात हानेर पार्टीबाट निकाल्छ भने तपाईँ हामी बिग्रिनु हुँदैन। तपाईँ हाम्रो अवसर छ।
त्यसकारण आज स्वतन्त्र उम्मेद्वार बन्नको लागि चाहे वडा सदस्य होस्, चाहे वडा अध्यक्ष होस्, चाहे नगर प्रमुख होस्, चाहे क्षेत्र प्रदेश सांसद होस्, चाहे सङ्घको सांसद होस्, हरेक कुरोमा स्वयं आफू स्वतन्त्र व्यक्ति भइसकेपछि उदाउन सकिन्छ। स्वतन्त्र व्यक्ति भइसकेपछि एउटा जुन सुन्दर हरैचा नगरको पिता भइसकेपछि कसैले विभेदकारी नगरिकन कसैलाई यो गढ एमालेको छ यहाँ बजेट लाउँदिन, यो गढ काङ्ग्रेसको छ यो लाउँदिन भन्ने जुन पार्टीको एउटा ध्येय छ, एउटा एमाले जित्यो भने ए यो काङ्ग्रेसको गढ हो भन्छ, काङ्ग्रेसले ल्याउँदैन। यदि एमाले जितेको छ भने काङ्ग्रेसकोमा ल्याउँदैन, काङ्ग्रेसले जितेको छ भने यो एमालेको गढ हो भन्छ, त्यहाँ ल्याउँदैन। त्यसकारण हाम्रो विकासमा कहिले पनि परिवर्तन आउँदैन। अब सुन्नुहोस्, अब वडामा कसरी घोटाला हुन्छ भन्नुहुन्छ भन्ने कुरो तपाईँहरूलाई म जानकारी गराउँछु। एउटा वडा अध्यक्षले नगरबाट, प्रदेशबाट, केन्द्रबाट बजेट ल्याउँछ भने तपाईँहरूको जुन वडा अध्यक्ष छ, एबिसिडी जुनसुकै पार्टीको होस्, यहाँ व्यक्ति नतोकौँ, यदि कुनै पार्टीको वडा अध्यक्ष छ भने आफ्नो पार्टीको मान्छे छ कि छैन त्यो कमिटीमा, त्यो बाटो बनाउन कमिटीमा सचिव को छ, अध्यक्ष को छ, त्यसको इन्जिनियर को छ, इन्जिनियर पनि पर्छ यहाँ, चिनेको को छ, त्यो ल्याउँछ। ल्याइसकेपछि नर्मल तपाईँलाई एउटा उदाहरण दिन्छु, 120 फुट ड्रेन उठाउनु पर्ने छ दायाँ र बायाँ, त्यहाँ 50 टिप मिक्स गिटी हाल्दाखेरि त्यो बाटो बन्छ। तर त्यो मिक्स गिटी हाल्नु पर्नेमा 50 टिप गिटी हाल्नु पर्नेमा अर्को एक अङ्क अगाडि थपिदिन्छ। एक अङ्क अगाडि थपिदिएपछि के हुन्छ भनेपछि 150 टिप, अब 100 टिपको गोजीमा जान्छ, अब 50 टिपले त्यो ड्रेनको माटो हाल्छ। हो, यसरी नर्मल तरिकाले तपाईँको चाहिँ यहाँ घोटाला हुन्छ। यो कुरो बुझ्नको लागि प्रत्येक वडाको हामी नागरिकहरूले हाम्रो वडामा गएर, हाम्रो नगरमा गएर हामीले खबरदार गर्नुपर्छ। पक्कै पनि हामीले गर्न भन्न डराउनु हुँदैन। मानिस जन्मेपछि एकपटक निश्चित मर्छ, मृत्युको मुखमा अवश्य पुगिन्छ, मरिन्छ। हामी कसैले पनि अजम्बरीको बुट्टी खाएर बाँचेको छैन। बाँचिन्जेल त काङ्ग्रेस, त एमाले, त माओवादी, त राप्रपा, त जसपा, त लोसपा भनेर यहाँ छिमेकी जाने बेलामा पनि राजनीतिक पार्टीहरूको एक आपसमा आरोप प्रत्यारोप दुश्मनी कमाउँछ। किन दुश्मनी कमाउनु पर्यो? स्वतन्त्र व्यक्ति समाजमा सत्य कुराको आवाजलाई, न्यायको आवाज बुलन्द गर्नुहोस्। आउने दिनहरूमा तपाईँ स्वतन्त्र उम्मेद्वार बन्नुहोस्, चाहे वडामा होस्, चाहे क्षेत्रमा होस्, हरेक कुरोमा त्यो सत्ता जुन यो शासन व्यवस्थाले पक्कै पनि सुनिश्चित गरिदिएको छ। त्यसकारण म जुन हटिया हटियामा गइरहेको छु, मैले सुन्दर हरैचाको प्रत्येक वडा वडामा गइसकेको छु। अब मेरो 5 नम्बर वडा मात्र छ जुन मैले यो कार्यक्रम गर्न हरेक सुन्दर हरैचाको नगरको बजार बजारमा गएको छु। त्यो नगरमा, त्यो बजारमा जुन तपाईँहरूले हरियो तरकारी बेच्नुहुन्छ, त्यो हरियो तरकारी बेच्दै गर्दाखेरि घाटा लाग्यो भने तपाईँले भोलिदेखि कपडा पसल गरौँ भनेर परिवर्तन गर्नुहुन्छ। यदि कपडा पसल गर्दा घाटा भयो भने होइन म जुत्ता चप्पल व्यापार गर्छु भन्नुहुन्छ। यदि जुत्ता चप्पलबाट पनि घाटा भयो भने भोलि त म बरु मासु काट्छु, कुखुराहरू पाल्छु, गाई भैँसी पाल्छु भनेर तपाईँहरूले पेसा त परिवर्तन गर्नुहुन्छ भने आज यही पार्टीको, त्यही दलको, त्यही पार्टीको जुन रामको सेना हनुमान जस्तो भएर यो पार्टी र त्यो पार्टी भनेर विभिन्न किसिमको लोभ लालचमा फसेर हिँडिराख्नु पर्ने आवश्यक छैन। त्यसकारण स्वतन्त्र व्यक्ति उठ्नको लागि स्वतन्त्र प्रत्येक नगर वडामा आउने दिनहरूमा उम्मेद्वार बन्नुपर्छ भन्ने जुन अभिप्रायले यो मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा दलभन्दा देश ठुलो भन्ने महान अभियान लिएर म प्रत्येक हाम्रो मेरो नगरको प्रत्येक वडा गाउँ टोलमा पुगिरहेको छु। र यो जुन मेरो नगरको अब मेरो वडा नम्बर 5 बाँकी छ, त्यसपछि म अन्य जिल्लामा निस्किसकेको छु। जस्तै मैले झापाको मेचीनगर काँकडीभिट्टामा मैले अस्ति वैशाख 27 गते कार्यक्रममा गएँ। त्यहाँ जाँदै गर्दाखेरि त्यहाँका युवाहरूले भने, दाइ के गर्नु, नेपाल सरकार छ कि छैन, काङ्ग्रेस एमाले माओवादी कहिलेदेखिको पार्टीहरू हुन्, यिनीहरूले आज केही रोजगार दिएन, यी हामी त इन्डिया गयौँ झोला बोकेर भनेर त्यहाँ भने। मलाई आँसु झर्न लाग्यो, कठै मेरो देश, मेरो नेता अनि मेरो देशको व्यवस्था। यस्तो उर्वर भूमि नेपाल, जुन चराले एउटा दिशा गरेको खण्डमा, एउटा माटोमा एउटा बिरुवा उम्रिन्छ, जुन टमाटरको बिरुवा भयो भने टमाटर उम्रिन्छ, खोर्सानी भयो भने खोर्सानी उम्रिन्छ। यस्तो भूगोल, यस्तो जङ्गल, यस्तो जमिनमा आज दिन प्रतिदिन लोड सेडिङ। यहाँ सुन्नुहोस्, आफ्नो आफन्तलाई ठाउँमा पुर्याउनको लागि जुनसुकै सिद्धान्त, विचार, एजेन्डा, पार्टीका नीति भए पनि तिनीहरूलाई लात्तले कान्लामा फालेर आफू मन्त्री बन्नको लागि, आफू झन्डा हालेर गाडीमा हिँड्नको लागि, हेलिकप्टरमा आफ्नो आफन्तकोमा जानको लागि अनेक बहाना बनाउँछ। यी हामीलाई थाहा छ, 7 सालदेखि नेपाली जनताले आजसम्म शासन व्यवस्था परिवर्तनको गर्नको निम्ति हरेक बहाना परायो। आज नेपाली जनताले के पायो? खोइ कुन पार्टी आएर के पायो? ल ठिक छ, हिजो निरङ्कुश राजा थियो फाल्यो, निरङ्कुश राणा थियो फाल्यो। आज जनताको शासन भइसकेपछि कमसेकम जनताको शासनको लागि यस्तो विभेद हुनुपर्छ। यी नव बादशाहहरूलाई घोडाबाट झार्नको निम्ति पक्कै पनि आउने जुन 84मा 6 नम्बर वार्डको युवा तथा महिलाहरूलाई म आग्रह र अनुरोध गर्दै अब 84मा मेयरमा होस्, वडामा होस्, नगरमा होस्, क्षेत्रमा होस्, हरेक कुरोमा एउटा वडा नम्बर 6 को राम्रो समाजसेवी, बुद्धिजीवी, सामाजिक काम गर्छन् यी उहाँ पक्कै पनि स्वतन्त्रमा उठ्दै हुनुहुन्छ भने तपाईहरूले पार्टी, जाति, धर्म, वर्ग केही नहेरिकन उहाँलाई जिताउनु तपाईहरूको प्रथम कर्तव्य र धर्म पनि हो। जसले सामाजिक कामको लागि, हकहितको लागि हरेक काम गरेका छन् भने उहाँलाई हामीले चुनाव चिन्ह हेर्नु हुँदैन, पार्टी हेर्नु हुँदैन, कुनै दल हेर्नु हुँदैन, कुनै जात हेर्नु हुँदैन, कुनै धर्म हेर्नु हुन्न, कुनै वर्ग पनि हेर्नुहुन्न। त्यसैले अब म वडा नम्बर 6 को अन्तिमतिर आए। अब मेरो वडा नम्बर 5 छ, त्यसपछि म काठमाडौँ जान लागिरहेको छु, जुन यो मिसन स्वास्थ्य र शिक्षा हुनुपर्छ भनेर। त्यसैले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नेतालाई गाली गरिराख्नु हुँदैन। नेतालाई गाली गरिराख्नु भन्दा हामीले भोट परिवर्तन गर्नुपर्छ। अब सहकारीको कुरो आयो, यदि सहकारीमा यति खायो, रविले यति खायो, श्यामेले यति खायो, कृष्णले यति खायो भन्दै भन्दा पनि हामीले सहकारीमा तपाईँहरू सदस्य हुनुहुन्छ भने तपाईँ सहकारीबाट ऋण ननिकाल्नुहोस्। तपाईँ सहकारीमा बनाऊ भन्छ भने सहकारीमा नजानुहोस्। सहकारी संस्थामा पैसा झिक्ने, लाने ल्याउने काम नगर्नुहोस्। त्यसकारण जब आफ्नो थैलो दरो बाँधिसकेपछि अरूलाई आरोप लाउनु हुँदैन। त्यसकारण सहकारीले खायो, सहकारीले दिएन, सहकारीले लगो, के कसो भन्नुभन्दा पनि सहकारी शेयर सदस्य नै नबन्नुहोस्, सहकारी संस्थाबाट पैसा नै ननिकाल्नु। त्यसैले आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज म सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 6 जुन गच्छा, जुन यहाँ यो पुरानो बजार तीनपैनी बजार र यो जुन गच्छा बजार हाम्रा अग्रज पुर्खा महेश्वर सुब्बा बाजेको कार्यकालमा जुन यो ठाउँमा पूजा बजार लाउने व्यवस्था गरियो, जुन त्यतिखेर बजार लाउने सुरु गरिएको तीन पैनीको बजार, गच्छाको बजार महेश्वर सुब्बा बाजेको कार्यकालमा यो ठाउँमा लाइयो, जुन ठाउँमा अहिले जनघनत्व र बस्ती बढ्दै गइरहेको छ। पक्कै पनि म टाढाको व्यक्ति होइन, यो ठाउँमा जुन हामीले जुन काम गरिरहेको छौँ, यो ठाउँमा जुन विकास प्रेमी नेता छन्, जुनसुकै पार्टीको होस्, यदि उहाँले निष्पक्ष रूपमा काम गर्नुभएको छ भने हामीले आउने दिनहरूमा यो पार्टीको, यो जातिको, यो धर्मको, यो वर्गको भनेर विभेद नगरिकन हामीले आउने 84मा स्वतन्त्र यदि उम्मेद्वार उठेको खण्डमा उहाँलाई भोट दिएर जिताउनु हाम्रो कर्तव्य हो। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। जय स्वाभिमान, जय स्वतन्त्र।